त्यो पारिपट्टि देखिएको चाहिँ सगरमाथा आसपासका हिमालहरू हुन्, सानो सानो उसमा देख्न सक्नुहुन्छ। र यो वारिपट्टिको यो नुनथला हो गाइज। तपाईँहरू अहिले मुडे डाँडाबाट खिचिएको भ्युज हेर्दै हुनुहुन्छ, नुनथलाको भ्युज। गाइज हाम्रो चाहिँ यहाँनिर नास्ता रेडी भइसकेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो नास्ताको परिकारहरू। हाम्रो भान्से हुनुहुन्छ उहाँ चाहिँ। तल त बाँस झ्याङ्नेरी देखिएको पुलिस चौकी थाना रहेछ। र यतापट्टि यो गाउँ छ, साल्पा विकास ब्याङ्कको बिल्डिङ लगायत।
सेफ ठाउँ होइन।
हाई गुड मर्निङ एभ्रिबडी, म हुँ सन्तोष तामाङ र मेरो भ्लग हो सन्तोष 2814 भ्लग।
यता फेरि भ्लग स्टार्ट भयो।
गाइज आज हामी संस्थाको सानो मिटिङ जस्तै कार्यक्रम भएकोले गर्दा बाक्सिला जाँदैछौँ।
बाक्सिला
त्यही भएर हल्का रमाइलो तपाईँहरूलाई पनि मेरो भ्लगमा जतिजनाले हेर्नुभएको छ सबैजनालाई welcome छ भन्दै दिक्तेलबाट म तपाईँहरूलाई भ्लग सगरमाथा सुनसरी यातायात प्रणालीबाट गएको यो टुरलाई समेट्दै भ्लग बनाएको छु गाइज, देख्न सक्नुहुन्छ।
सगरमाथा सुनसरी यातायात प्रणाली।
ल यो फोटो खिच्नुहोस् ल शिव सर, यो फोटो खिचेर हाल्दैन,
र तपाईँहरूलाई म बाटोको मनोहर दृश्य देखाउनेछु गाइज, हेर्दै गर्नुहोला।
त्यो स्पष्ट बुझिन गरी फोटो खिचेर हाल्दैन।
म तपाईँहरूलाई मनोहर दृश्य अवश्य देखाउनेछु
के हामीहरू लागौँ होइन त?
25 गरिदिएको।
गाइज। अहिले हामी दिक्तेलबाट बाक्सिलातिर प्रस्थान गरिँदैछ। देख्न सक्नुहुन्छ यो दिक्तेलको रत्न पार्कबाट हामी मुडेतर्फ लाग्दैछौँ। यहाँ सामेल हुनुहुन्छ हाम्रो प्रकाश दाई, दिलीप दाई, शिवहरि दाई, म नारायण दाई र हाम्रो घनश्याम दाई
शिवहरीलाई चाहिँ खै देखाएको?
भने अगाडिको
त्यो टोपी चाहिँ कसलाई लगाइदिएको त?
राखेर। र यहाँ
अनि यहाँ सुन्नु न,
हामी दिक्तेलमा गडबडे भाले खाएर बाक्सिला लाग्दैछौँ।
चेकिङ पनि रहेछ गाइज। अनि हजुर गडबडै भालो खाएर बाक्सिलातिर
ए बेल लाउन के लगाउनु?
पर्दैन मेरो चाहिँ भनाइ
गाइज। अहिले हामी चाहिँ मुडेमा छौँ
ओ सगरमाथा निस्केको छ राम्रोसँगले, यहाँनिर क्लियर छ एकदम।
र हामी अहिले सगरमाथा देखाउँदैछौँ।
भन्ने छैन भने सकिएको, तर भन्नु चाहिँ सबैले त्यही भन्दै थियो।
तपाईँहरूले हेर्न सक्नुहुन्छ मुडेको भ्यू।
विवेक गएको चाहिँ
त्यो पारिपट्टि देखिएको चाहिँ सगरमाथा आसपासका हिमालहरू हुन्, सानो सानो उसमा देख्न सक्नुहुन्छ। र यो वारिपट्टिको यो नुनथला हो गाइज। तपाईँहरू अहिले मुडे डाँडाबाट खिचिएको भ्युज हेर्दै हुनुहुन्छ, नुनथलाको भ्युज। र अहिले हामी चाहिँ जाँदैछौँ बाक्सिला र यहाँनिर 5 मिनट बिसाएर भ्यू खिच्नको लागि हामी यहाँनिर बसेको छ गाइज, देख्न सक्नुहुन्छ। हाम्रो टोलीहरू शिवहरि दाई हुनुहुन्छ यहाँनिर। र तपाईँहरू अहिले हाम्रो यो टोली भ्रमण टुर या मिटिङमा जाँदै गरेको र व्यवस्थापनको लागि जाँदै गरेको अवस्थामा देख्न सक्नुहुन्छ। यो मौरे डाँडाबाट देखिएको भ्युज। र गाइज तपाईँहरूले मौरे डाँडाबाट को भ्युज खिच्नु भएको थियो कि थिएन, म तपाईँहरूलाई मौरे डाँडाबाट देखिने भ्युज खिचेर देखाउँदैछु। तपाईँहरू हेर्दै हुनुहुन्छ मौरे होइन मुडे डाँडाबाट देखिएको भ्युज। गाइज कस्तो लाग्दैछ तपाईँहरूलाई म देखाउँदैछु बाक्सिला जाने क्रममा मुडे डाँडाको भ्युज। गाइज तपाईँहरूले आज बाक्सिला पनि देख्दै हुनुहुन्छ यो भ्लगमा र जाल्पा पनि देख्न सक्नुहुन्छ गाइज। आर्मी हो कि बाइकै बाइक छ।
फोटो खिचेको आउने त
के हो यो?
जन्ती जन्ती मुडे
जन्ती हो। यहाँ कहाँ छ यसको हरन चाहिँ?
त्यही सेतो।
साथीहरू अहिले हामी हुर्लुङ आइपुगेका छौँ।
हुँदैछ। अब
तपाईँहरूले हेर्दै हुनुहुन्छ हुर्लुङको नयाँ भ्यू।
छैन अहिले, नभए त म आउँछु त होइन।
यो हुर्लुङ हो, हुर्लुङ बजार।
अर्को नम्बर बोकेको छ।
ए अर्को त खै म त
र गाइज फाइनली हामी बाक्सिला आइपुगेका छौँ र तपाईँहरूले हेर्न सक्नुहुन्छ अब बाक्सिलाको भ्यू। यो बाक्सिला डाँडा बजार हो र तपाईँहरूलाई म देखाउँदैछु डाँडा बजारतिरको भ्यू। र यो चाहिँ स्कुल हो, पर देखिएको त्यो घुमेको लामो भवन चाहिँ स्कुलको भवन हो।
होइन हाल्नु यो हो।
होइन। ल गाइज यहाँ चाहिँ भेडाको मासु
हाम्रो भोलिको प्लान भनेको चाहिँ जति सक्दो हुन्छ हामी 9 बजे चाहिँ माथि होलुङ निस्किने हाम्रो प्लान छ भोलि।
ट्याक्कसँगले बन्दैछ, सेकुवा बन्दैछ गाइज, देख्न सक्नुहुन्छ।
भ्लग सुरु भयो हाम्रो।
यहाँनिर हाम्रो अनिल गुरु पनि हुनुहुन्छ, प्रताप गुरु हुनुहुन्छ, यहाँ हाम्रो प्रकाश दाइले हाई भन्दै हुनुहुन्छ गाइज, देख्न सक्नुहुन्छ।
ढुङ्गामा पोलेर, ढुङ्गामा पोलेर।
उहाँ चाहिँ स्पेसल कुक पनि हुनुहुन्छ ग्रिलको
स्पेसल कुक पनि हो उहाँ चाहिँ। र हाम्रो दिलीप दाइ उहाँ पर हुनुहुन्छ।
20 वर्ष एक्सपिरियन्स गल्फको भनेर भनिदिनु त।
20 वर्ष गल्फमा चाहिँ यसै गरी सेकुवा पोलेर कुक गरेर गर्नुभएको छ।
नारायण दाइ फेरि
र यहाँ हाम्रो भाँडामा अझै बन्नलाई रेडी पोजिसनमा छ, भित्र पनि
भित्र नि बन्दैछ।
यो चाहिँ अनकुक आइटम हो।
बन्दैछ अरे। स्पोन्सर हाम्रो यहाँ अनिल गुरु हुनुहुन्छ, उहाँले स्पोन्सर गर्नुभएको हो। हाम्रो भेडाको रहेछ, उहाँ प्रताप गुरुले भन्दै हुनुहुन्छ।
भेडाको यो चाहिँ भेडाको।
र हाम्रो नारायण दाई चाहिँ जाडोले गर्दाखेरि एकदम बसिराख्नु भएको छ कुकुरक्क परेर। हाम्रो घनश्याम दाई चाहिँ मोबाइल चलाउँदै हुनुहुन्छ, देख्न सक्नुहुन्छ गाइज। हामी अनुप दाईको घरमा हामी छौँ,
अब चाहिँ लगभग लगभग रातो भइसक्यो है।
अनुप दाईको घरमा आएको छौँ आज र भ्लग खिच्ने मौका पाएको छु गाइज, देख्न सक्नुहुन्छ। र गाइज यो बाक्सिलामा हामी अहिले बसिरहेका छौँ। सानो कामले गर्दाखेरि हामी आएका छौँ, सानो मिटिङ थियो र हामी बाक्सिलासम्म आएका छौँ।
हिजो आउनु पर्छ नि सानो।
यो बाक्सिला हो गाइज, तपाईँहरूले देख्दै हुनुहुन्छ बाक्सिलाको सेरोफेरो। तपाईँहरूलाई म देखाउँदैछु बाक्सिला नयाँ ठाउँको नयाँ भ्लग गाइज। जाडो छ बाक्सिलामा, धेरै जाडो छ, धेरै चिसो हुँदो रहेछ। चिसोको बावजुद पनि हामी अहिले बाक्सिला आइपुगेका छौँ गाइज। गाइज हाम्रो चाहिँ यहाँनिर नास्ता रेडी भइसकेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो नास्ताको परिकारहरू। हाम्रो
भ्लग हो सन्तोषको। हाई हाई।
भान्से हुनुहुन्छ उहाँ चाहिँ। र हामी अब नास्ता खाने कार्यक्रम गर्दैछौँ गाइज, देख्न सक्नुहुन्छ नास्ताको परिकार।
त्यो त हुँदै हुँदैन नि।
नास्ताको परिकारहरू तपाईँहरूले अहिले हेर्दै हुनुहुन्छ र हामी नास्ता खान लागिरहेका छौँ भन्ने जानकारी गराए तपाईँहरूलाई। नास्ता रेडी छ र नास्ता खान लागिसकेका छौँ हामी, देख्न सक्नुहुन्छ।
केटा ऊ त जुले बाउ त्यहाँ एकजना त एउटा फोटो पनि खिच्नु पर्छ, खिच्नेमा चाहिँ कहाँ हो यार?
लगायत हामी चाहिँ खाँदैछौँ, तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो खानाहरू, नास्ता खाना।
ऊ जग्गा अचार ल ल ल ल छुट्यो केटा, तँलाई अचार कहाँ छौ? छिटो केटालाई अचार त्यता मासु के अरे केटा?
मासु चाहिँ हालेर खाऊ हजुर। हजुर दिदु दाले दिउ।
चेस ल
अहिले खायो भने के अहिले खायो कि अब बेलुका नै स्कुलले खान्छु क्या।
ल चेस है नारायण सर, ल परस दाइ।
धेरै भयो भने सुगर बढ्नु आँट्यो क्या, गाह्रो छ नि त।
बढ्नुबाट हाल्छ नि दाजु।
बटाएर
सक्ले हुनुहुन्छ नि के सिजन त खाँदैन हो।
गाइज, अहिले चाहिँ हामी अनुप दाईको घरमा मिटिङ बस्दैछौँ। हिजो बेलुका मिटिङ फाइनल्ली नसकेकोले गर्दाखेरि अहिले बिहान फेरि हामी दोस्रो मिटिङमा बसिरहेका छौँ र अब हामी मिटिङ सकेर फेरि फर्किनेछौँ। दिक्तेल हुँदै भोजपुर हुँदै जाने कार्यक्रम छ। आदरणीय दाई, समाजसेवी दाई अनुप दाई हुनुहुन्छ। उहाँ चाहिँ संस्थाको मिटिङ भएकोले गर्दाखेरि मैले तपाईँहरूलाई लाउड स्पिकर गरेर सुनाउन सकिनँ, किनकि संस्थाको कतिपय कुराहरू गोप्य मिटिङहरू पनि हुनसक्छ। त्यो भएर मैले तपाईँहरूलाई खुलस्त संस्थाको कुराहरू सुनाउन सकिनँ, तर मैले भ्लग खिचेर हालेको छु गाइज, देख्न सक्नुहुन्छ बाक्सिलामा भएको मिटिङको भ्लग। अहिले चाहिँ गाइज हाम्रो अनुप दाईको घरमा फोटो सेसन, फोटो खिचाउने कार्यक्रम हुँदैछ। हलचल पनि गर्दै गर्छौँ हामी होइन, ट्याक्कै यस्तो हाई पनि गर्दै गर्छौँ। यो हाम्रो रमेश दाईको घरबाट देखिएको भ्यू हो, बाक्सिला बजारको भ्यू। बाक्सिला बजारबाट देखिएको भ्यू र रमेश दाईको छत, घरको छतबाट खिचिएको भ्यू हो। तल त बाँस झ्याङ्नेरी देखिएको पुलिस चौकी थाना रहेछ र यतापट्टि यो गाउँ छ, साल्पा विकास ब्याङ्कको बिल्डिङ लगायत गाउँ बस्तीहरू, बजारहरू यहाँ स्थापना छ। तपाईँहरूले हेर्नुभएको छ यो बाक्सिला बजारको भ्यू। यहाँबाट पारी ऐसल खर्क पनि देख्न सक्नुहुन्छ, पारी देखिएको ऐसल खर्क हो। र यहाँ दाईहरू, यहाँ रमेश दाईले नयाँ घर बनाउँदै गर्नुभएको रहेछ र नयाँ घरको अवलोकन गर्दै हुनुहुन्छ। के कस्तो घर बनाउनु भयो भनेर हामी यहाँ छतमा चढेर, रमेश दाईको घरको छतमा चढेर हामी यहाँ अवलोकन गर्दैछौँ गाइज। बाक्सिला बजारमा हाम्रो सगरमाथा सुनसरी यातायात प्रणालीको जम्बो टोली बाक्सिला बजार आइपुगेका छौँ र रमेश दाईको घरको छतमा बसेर बाक्सिला बजारको भ्यू निहाल्ने प्रयत्न गरिरहेका छौँ गाइज। तपाईँहरूले देख्न सक्नुहुन्छ बाक्सिला बजार। बाक्सिलामा चाहिँ धेरै जाडो रहेछ गाइज, दिक्तेलमा जस्तो होइन, बाक्सिलामा धेरै जाडो रहेछ। अहिले हामी घरको छतबाट
बसेको मान्छे हो नि त।
अवलोकन गरिँदैछ।
ए बा, यहाँ मुनि त हाम्रो हुन्छ यहाँ। ओ अस्ति त अँ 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 त्यही त।
गाइज, यो चाहिँ बाक्सिला बजार हो। यहाँ चाहिँ बुधबारे बजार लाग्दो रहेछ। आज बुधबार नभएकोले गर्दाखेरि बजार लागेको छैन यहाँनिर।
बुधबार चाहिँ यहाँ भव्य ठुलो बजार लाग्दो रहेछ, बाक्सिला बजार। यो चाहिँ बजार एरिया हो र मैले तपाईँहरूलाई बाक्सिलाको मुटु बजार एरिया देखाएको छु गाइज। तपाईँहरू बुधबारे बजार भर्नको लागि बाक्सिला हुनुहुन्छ भने यहाँ बजारमा आउन सक्नुहुन्छ, बाक्सिला बजारमा। ल गाइज, अब हामी चाहिँ गाडी चढेर हिँड्न लाग्यो। यहाँनिरको कार्यक्रम पनि सफल भयो र कार्यक्रम पनि हामीले सकिसकेका छौँ बाक्सिलामा आएर। अब हामी बाक्सिला बजारबाट जाल्पा हुँदै हामी दिक्तेल जानेछौँ। र गाइज, हामी अब जाने क्रममा छौँ। तपाईँहरूलाई म बाटोतिरको भ्लग पनि हालिसकेको छु र हामी बाक्सिला आएर काम सकिसकेका छौँ र अब हामीले बाई बाई भनेर जाने बेला भइसकेको छ। तपाईँहरूलाई मेरो भ्लग कस्तो लाग्दैछ लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। म नयाँ ठाउँको नयाँ भ्लग देखाउने क्रममा आज तपाईँहरूलाई बाक्सिलामा आएर बाक्सिला बजारको भ्यू देखाएको छु। गाइस, तपाईँहरूले मेरो भ्लगलाई माया गरिदिनु होला, लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गरिदिनु होला। मेरो 2814 च्यानललाई माया गरिदिनु होला भन्दै आजको भ्लगबाट म बिदा हुन चाहन्छु गाइज। हस्त नमस्ते, बाई बाई। तपाईँहरूको दिन शुभ रहोस्, मस्त रहोस्, व्यस्त रहोस् भन्दै म आजको भ्लगबाट बिदा हुन चाहन्छु। फेरि यस्तै गरी नयाँ ठाउँको नयाँ भ्लग लिएर आउने नै छु गाइज। त्यतिन्जेलको लागि बिदा हुन चाहन्छु। हस्त नमस्ते, बाई बाई।